आज हामीले यो स्थापना दिवस मनाउनुको तात्पर्य त्यस्तो प्रवृत्तिसँग जसरी मार्क्स एङ्गल्सहरूले फ्रान्सको पेरिस कम्युनको पराजयपछि पनि मार्क्सले भन्नुभयो यो अस्थायी हो, कम्युन फेरि उठ्छ, उठिराख्छ, जबसम्म श्रमजीवी जनताको पूर्ण मुक्ति हुँदैन उठि नै राख्छ भनेर विश्वभरि एउटा विश्वासको सन्देश दिनुभएको थियो, एउटा संश्लेषण गर्नुभएको थियो। पटक पटक त्यस्ता घटनाहरू मैले अहिले भनेको साम्राज्यवाद र समाजवादी आन्दोलनमा फुट भन्ने कुराद्वारा लेनिनले कसरी कम्युनिस्ट पार्टीभित्र फुट ल्याउन, फेरि फुट टुक्रा टुक्रा पार्नको लागि प्रतिक्रियावादीहरूले करोडौँ अरबौँ खर्च गर्छन्, उनीहरूको पुरै खुफिया एजेन्सीहरूलाई लगाउँछन् र पुरै चाहिँ तागत लगाउँछन् र पराजित भएको प्रतिक्रियावादी वर्ग झन् 10 गुणा शक्तिका साथ कम्युनिस्टहरूका विरुद्ध, जनताका विरुद्ध आउँछ भन्ने जो संश्लेषण गर्नुभएको थियो, आज हामी सबैले यो कुरालाई मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने र यो चाहिँ कम्युनिस्ट आन्दोलनभित्र घुसेको प्रतिक्रियावाद, प्रतिगमन, प्रतिक्रान्तिकारी प्रवृत्तिलाई परास्त गर्न वैचारिक सङ्घर्षलाई नयाँ उचाइ दिने आँट गर्नुपर्ने र प्रतिक्रियावादीहरूले कम्युनिस्ट आन्दोलनलाई धराशायी पार्न जो षड्यन्त्र गरेका छन् त्यसको निम्ति हामीले राष्ट्रिय एकता कायम गर्दै राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई नयाँ उचाइमा उठाउने सङ्कल्प गर्नुपर्दछ। हामीले के भन्छौँ भने चुनौती जहाँनिर छ अवसर पनि त्यहीँनिर हुन्छ। शर्त के हो भने कम्युनिस्ट क्रान्तिकारीहरूले आफूलाई त्यसको निम्ति तयार पार्नुपर्छ। सबभन्दा पहिला वैचारिक ढङ्गले, राजनैतिक ढङ्गले, साङ्गठनिक र संस्कार सबै दृष्टिकोणले तयार पार्दा हामीले त देख्यौँ नि त, हामीले त भोग्यौँ, हामी आफैले भोग्यौँ। हामीलाई दमनै गरेर सिद्ध्याउन खोज्ने, हामीलाई मारेर नै सिद्ध्याउन खोज्ने, देशव्यापी रूपमा राज्य आतङ्क मच्चाएर हत्याका चाहिँ थुप्रै श्रृङ्खलाहरू, नृशंस हत्याका, गाउँका गाउँ दमन, आगजनी, बलात्कार, जिउँदै जलाउने जस्ता घटनाक्रमहरू हामीले भोग्या होइन। त्यति गर्दा पनि प्रतिक्रियावादीको केही लाग्दो रहेनछ नि त। हामी भित्र एउटा समर्पण छ, वैचारिक स्पष्टता छ र राष्ट्र र जनताको निम्ति, सर्वहारा वर्ग र मानव जातिको निम्ति एउटा नयाँ सुन्दर भविष्य निर्माणको निम्ति हामी समर्पित भएर जाँदा त कसैको केही लाग्दो रहेनछ नि त। अहिले हामी अलिकति स्ल्याकनेस आए जस्तो, अब के हुन्छ र खोइ भने जस्तो, मैले भने नि फ्रान्सको पेरिस कम्युन पछि भनौँ या सोभियत सङ्घको विघटन पछि भनौँ, अथवा यस्ता थुप्रै थुप्रै उपक्रम जस्तै भएको अवस्था छ अहिले। तर हामी फेरि के देख्छौँ भने यो हाम्रो लागि एउटा ठुलो अवसर पनि हो। प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध, अवसरवादका विरुद्ध लडेर राष्ट्र र जनताको कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने यो राम्रो हामीलाई अवसर पनि प्राप्त छ। हामी कमजोर भएका चाहिँ छैनौँ। माओवादी आन्दोलन, नेकपा माओवादी केन्द्र कमजोर भएको छैन। मैले यो बिचमा चाहिँ सामान्य जनताको घर गाउँमा या कार्यकर्ताहरूको पनि मनोभावनालाई नजिकबाट बुझ्ने कोसिस गरिराखेको छु। उहाँहरू सबैको चाहिँ हामी पहिलाको जस्तै क्रान्तिकारी भइदिउन्, पहिलाको जस्तै माओवादी भएर आइदिउन्, प्रचण्ड पनि पहिलाको जस्तै भएर गर्जियोस्, पार्टी पनि त्यसरी नै आओस् भन्ने चाहना नै जनताको चाहना छ। हामीले त्यो जनभावनालाई र राष्ट्रको आवश्यकतालाई बुझेर जाँदा म के देख्छु भने अहिले पनि हाम्रो अगाडि विशाल सम्भावनाहरू छन्। आज हामीले सङ्कल्प गर्ने त्यही कुराको हो। हामीलाई अहिले पनि यद्यपि प्रतिक्रियावादीहरू र देश पार्टीभित्रै घुसेका प्रतिक्रान्तिकारीहरू मिलेर हाम्रो पार्टीलाई विभाजित गरे, तर हामी कम्युनिस्ट आन्दोलनको एकताको झन्डा झुक्न दिने छैनौँ। हामी फेरि पनि एकताकै पक्षमा, कम्युनिस्ट आन्दोलनको एकता, नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको एकता, सिँगै राष्ट्रको एकताको पक्षमा अन्तिम समयसम्म हामी लडिराख्ने प्रतिज्ञा गर्नु, सङ्कल्प गर्नु नै आजको दिनको आवश्यकता हो, हाम्रो ऐतिहासिक आवश्यकता हो। हामी त्यसो गर्न सक्छौँ, हामीले त्यसो गर्नुपर्छ।
तर त्यसो गर्दा मैले एउटा कुरा के भन्न चाहन्छु भने, पहिला त हामी चाहिँ आफ्नो पार्टीलाई नै बलियो बनाउने, आफ्नै खुट्टामा उभिने, आफ्नै सङ्गठनलाई दह्रो पार्ने, अनुशासित पार्ने, व्यवस्थित गर्ने, वैचारिक राजनीतिक रूपले नै स्पष्ट पार्ने, साङ्गठनिक रूपले पनि बलियो बनाउने, जनाधारलाई पनि सुदृढ गर्ने, शहीद बेपत्ता योद्धा घाइते अपाङ्ग र उनका परिवारहरूसँग भेटघाट, छलफल, कुराकानी, उनीहरूका समस्या सुन्ने, जनताका समस्या सुन्ने, पहिलो चाहिँ यो। र साथसाथै फेरि यसलाई प्राथमिकता दिँदै अरू कम्युनिस्ट आन्दोलनमा लागेका क्रान्तिकारीहरूलाई पनि एकताबद्ध गर्ने। अहिले जबरजस्ती प्रतिक्रियावादी र अवसरवादीहरूले विभाजित गरेका कम्युनिस्टहरूलाई पनि एकताबद्ध गर्ने, मोर्चाबद्ध गर्ने त्यो भूमिका चाहिँ हामीले कहिले पनि छोड्न हुँदैन। गल्ती भएको थियो कि एकता गर्ने भन्ने सोचियो भने त्यो चाहिँ गल्ती हुन्छ। हामीले एकता गरेर गल्ती गरेको होइन, हामीले बिल्कुल सही गरिएको थियो। अहिले शक्ति सन्तुलन हाम्रो पक्षमा त्यति नभएको हुनाले विभाजन रोक्नै त सकिएन, तर हामी पराजित भएको चाहिँ होइन। हामीले पार्टी एकता गर्दा पनि कम्युनिस्ट पार्टीको झन्डै 70%लाई एक ठाउँमा कमान्ड गरेकै थियौँ। गलत प्रवृत्तिको चाहिँ नायकलाई हामीले चाहिँ गलत त्यागेकै थियौँ, निकालिदिएका थियौँ पार्टीबाट। वैधानिक ढङ्गले आधिकारिक रूपमा कानुन सम्मत तरिकाले नै हामीले गलत प्रवृत्तिका चाहिँ खलनायकहरूलाई चाहिँ निकालेकै हो। त्यहाँ हामी पराजित भएको होइन। पराजित त उनीहरू भए जसले प्रतिक्रान्तिको बाटो हिँडे, जसको साथमा पार्टीको बहुमत थिएन। बहुमत मात्रै नभए एक तिहाई लिएर बसेकाहरू चाहिँ विदेशी शक्तिहरूको आडमा मात्रै उनीहरूले चाहिँ यहाँ कानुन मिच्ने, संविधान मिच्ने, सबै मूल्य मान्यता मिच्ने काम भएको छ। नेपाली जनताले बुझेको छ, नेपालका श्रमजीवीहरूले बुझेका छन्। हामी त्यहाँसम्म पुगेकै हो। हामीले आजको चाहिँ सिस्टम अन्तर्गत प्रतिनिधि सभामा बहुमत सदस्यहरूले हस्ताक्षर गरेर दलबाट पनि हामीले फालेकै हो। बिल्कुल वैधानिक र आधिकारिक रूपमा, कानुनी रूपमा सबैले यो कुरा चाहिँ ध्यान दिन जरुरी छ। यो के भयो नेपालमा, के कसले गर्यो यो विचित्रको नौटङ्की कताबाट आयो र यसका विरुद्ध सङ्घर्ष गर्ने सङ्कल्प गर्नै पर्छ। हामी एकताको झन्डा उठाउने हो, कम्युनिस्ट आन्दोलनको एकता, श्रमजीवी जनताको एकता, सबै उत्पीडित वर्ग समुदायको एकता, सिँगै राष्ट्रको एकता र विश्वभरिका जनताको एकता। हाम्रो झन्डा त्यो चाहिँ झन्डा हो। हामी यहाँ लेखेका हुन्छौँ नि, हामीले संसारका मजदुरहरू एक हौँ। अनि लेनिनले पछि अक्टोबर क्रान्तिपछि संसारका श्रमजीवी र उत्पीडित राष्ट्रहरू एक हौँ, उत्पीडित जातिहरू एक हौँ भनेर जो नारा दिएका थिए, हामी अहिले पनि त्यही नारा, संसारका मजदुरहरू एक हौँ भन्ने नारा अन्तर्गतै हामी हिँडेका छौँ। हामी हिँड्नुपर्छ। त्यसकारण हामीले त्यो सङ्कल्प गरौँ, एकचोटि जनतामा जाने, एकचोटि मेहनत गर्ने र यो राष्ट्रलाई एकताबद्ध गर्ने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, जनतासँग एकाकार हुने र प्रतिक्रियावादी र अवसरवादीका सबै षड्यन्त्रलाई चकनाचुर पार्ने आँट हामीले गर्नुपर्ने छ। त्यही सङ्कल्प नै आजको दिनको चाहिँ यो कार्यक्रम मनाउनुको औचित्य हामीले पुष्टि गर्न सक्छौँ। म यस ऐतिहासिक अवसरमा सबै कम्युनिस्ट आन्दोलनका विभिन्न धारामा रहेका कमरेडहरूलाई पनि एकताबद्ध हुनको निम्ति अपिल गर्दछु। निराश हुनुपर्ने कुनै कारण छैन, भविष्य हाम्रै छ, जित्ने हामीले नै हो, सत्यले नै जित्छ। असत्य र चाहिँ बेइमानी र जालझेल एकछिन क्षणिक रूपमा त उसले भ्रम दिन सक्छ, मान्छेलाई जितेको ढोङ गर्न पनि सक्छ, तर जित्दैन। जित्ने सत्यले नै हो, न्यायले नै हो, जनताले नै हो।